मैले भन्नुभन्दा हजुरहरूले भनिदिनु भयो भने त्यो अझै प्रभावकारी होला। तर देख्नुभयो हजुरहरूले सिनेमा, हाम्रो डिरेक्टर प्रशान्त सरले जस्तो इनोसेन्टली लेख्नु भएको छ त्योभन्दा अझै बेटर बनाउनु भएको छ र बच्चाहरूको काम होइन, अनि बाँकी सबैले गर्दा मिठो सिनेमा बनेको छ। सपरिवार सबैजना आएर हेर्न सक्नुहुन्छ। अनि स्पेसली किड्स र पेरेन्ट्सहरूले, अर्बन फ्यामिलिज जुन सबैले रिलेट गर्न सक्नुहुन्छ होला सायद, उहाँहरूले त छुट्याउनै नहुने सिनेमा हो भन्छु। बाँकी चाहिँ हजुरहरूले रेकमेन्ड गर्नु पर्यो। हाम्रो सिनेमा सारंग आज अब प्रिमियर सकेर हामी बाहिर निस्केका छौँ र यही फ्राइडे यानि कि माघ 25 गते फेब्रुअरी 7 का दिन देशव्यापी रूपमा लागिरहेको छ। तपाईँहरू सबै आउनुहुनेछ र यो सिनेमा हेरेर मन पराउनु हुनेछ भन्ने आशा छ। अब हलमै भेटौँला। आशा त छ कि यसरी नै आउनुहुनेछ होइन, र यसरी नै मन पर्ला सायद। हाम्रो कामभन्दा पनि यसमा स्पेसली दुईवटा बच्चाको काम होइन, र हाम्रो डिरेक्टर सरको डेडिकेसनको लागि पनि होइन, यो सिनेमा अझै बढी नै स्पेसल छ जस्तो लाग्छ मलाई र रिलेटेबल छ, सबैले रिलेट गर्न सक्नुहुन्छ, अभिभावक वर्गले, एजुकेसन क्षेत्रका मान्छेहरूले र त्यसै गरी सासाना बालबालिकाले नै सहजै बुझ्न सक्ने र रिलेट गर्ने सिनेमा। सो एकचोटि आएर हेर्नुहोस् अनि प्रतिक्रिया दिनुहोस्। अब मन परे नमन परेको सुझाव सल्लाहहरू अनि सबै हामीलाई जान्न पाऊँ, त्यसपछि अरू प्रोजेक्टहरूमा पनि हामीले सुधार्दै लाने र अरू के कसो गर्नुपर्छ हामी गर्ने प्रतिबद्धताका साथ तपाईँहरू सबैलाई हलमा स्वागत गर्न चाहन्छौँ। अनि डिफ्रेन्ट वर्ल्ड क्लास टेक्स्टहरू पनि गर्ने मौका पाएँ। सम्भवतः मैले आफै पिताको क्यारेक्टर नगरे पनि, सरी, पिताको क्यारेक्टर नगरे पनि जुन मैले अरू आफ्नो सिनियर एक्टर्सहरूलाई र उहाँहरूले गरेको काम देखेँ त्यसबाट पनि धेरै इन्सपिरेसन लिने मौका पाएँ। र साथै मेरो कान्छो भाइको 5 वर्षकी छोरी छ होइन, हिजो वर्ष 5 वर्षकी भाइ। सो उसँगको बन्डिङले पनि मलाई त्यो वाला फिलिङ, त्यो रेस्पोन्सिबिलिटी बुझ्न धेरै मद्दत गर्यो जस्तो लाग्छ। Because हामीले जतिसुकै प्रब्लम त देखायौँ तर त्यसलाई रिजल्भ गर्नेतर्फ पनि लग्यौँ होइन। हाम्रो डिरेक्टर सरको त्यो स्पेसल इन्टेन्सन नै थियो कि कसरी भत्ताभुङ्गो हुन्छ त, यदि सर त्यसरी नै छोड्ने हो भने उसको भविष्य के होला र हाम्रो छोरो जस्तै त्यो क्यारेक्टर देखाइएको छ ऊ जस्तै अरू बालबालिकाको पनि भविष्यको के होला भन्ने कुरा त्यो लास्टमा जसरी हामीले त्यसलाई टुगेदर ल्याएको छौँ अनि त्यो नेरेटिभले इभेन्चुली लाइक ह्याप्पी एन्डिङवाला भाइब दिन्छ। सो सायद त्यस्तो नपरिहाल्ला भन्ने कुरामा आशावादी छु। मैले खास यो मेरो दोस्रो मात्र सिनेमा हो होइन, यसअघि मैले बाटो गरेँ अनि मैले खासै धेरै एक्सपेक्टेसन राखेको छैन। जे जसरी हुन्छ हामीले आफ्नो काम गरिसक्यौँ। अब भनेको अब जनताकै हातमा हो, उहाँहरूले कसरी मन पराउनुहुन्छ, हाम्रो अडियन्सबाट के प्रतिक्रिया आउँछ त्यसको बारेमा चाहिँ उत्साहित छु। अब सँगै त्यो आउने सिनेमा त त्यसमा प्रब्लम भएन, उहाँहरूलाई पनि बेस्ट विसेस छ। As a matter of fact मम्मीको टिम यहाँ आएर सिनेमा हेर्नु पनि भयो र उहाँहरूले एकदम रुचाइदिनु भएको छ। सो त्यसले हौसला बढेको छ र पछिल्लो दिनमा यही वर्ष पनि जस्तो किसिमको सफलता नेपाली सिनेमाले पाइरहेको छ त्यसले हाम्रो बजार लिमिटेड छैन नि त, ठुलै रहेछ, सबै अटाउने स्पेस छ भन्ने जस्तो लाग्यो। सो सबैले राम्रो गर्ला भन्ने कुरामा विश्वास छ। एक्चुली यस्तो भयो, फर्स्ट स्क्रिनिङ हुँदा हामीले स्पेसल स्क्रिनिङ गऱ्यौँ, त्यो बेला टेक्निकलिटिजमा बढी ध्यान गएछ कि कसरी एडिट भएछ के भएछ। सेकेन्डचोटि स्क्रिनिङ हुँदा चाहिँ मजाले त्यो स्टोरीमा बग्ने मौका पाएँ अनि त्यो बेला धेरै ठाउँमा आँखा रहेछ। म आफै पनि अलिकति भावुकै स्वभावको मान्छे भएर होला, कति मोमेन्टहरूले त्यो बच्चाहरूको त्यो अनेस्टीले, उसको हार्ट ब्रेक हुनुले, त्यो सबै कुराले कता कता छुँदो रहेछ कि। अनि अब अभिभावकहरूमा स्पेसली के भन्न चाहन्छु भने कृपया कृपया तपाईँहरू यदि बच्चाको अभिभावक हुनुहुन्छ भने उनीहरूको त्यो कलिलो मनमस्तिष्कमा पर्ने तपाईँहरूको व्यवहारले गर्दा पर्ने असरलाई मूल्याङ्कन गर्नुहोला र उनीहरूलाई प्रतिकूल असर पर्ने केही व्यवहार नगरिदिनु होला। मायाले सबै कुरा सल्भ हुँदो रहेछ, एउटा कम्युनिकेसन चाहिन्छ र स्पेसली बच्चाको त्यो कलिलो इनोसेन्सलाई चाहिँ जोगाइदिनु होला। त्यही नै सन्देश हाम्रो डिरेक्टरले दिन खोज्नु भएको छ यो सिनेमा मार्फत। साथै त्यो प्योर फ्रेन्डसिपको कुरा पनि आएको छ। सो त्यो कुरालाई मनन गरी एकचोटि आत्मचिन्तन गर्नुपर्ने बेला चाहिँ आएको छ।
हामीले यो मुभी बनाउन एकदमै मिहिनेत गरेको छौँ। साथै प्रशान्त सरले पनि लेख्नमा नि एकदमै धेरै मिहिनेत गर्नुभएको छ र डिरेक्सन दिन पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ। अनि हाम्रो एक्टिङको पछाडि सरको नै हात छ, एकदमै ठुलो सरलाई क्रेडिट जान्छ। सरले हामीले यो चान्स नदिनु भएको भए हामीले यो सब गर्न सक्दैनथ्यौँ होला। त्यही हो, त्यति गाह्रो त भएन।
रिलिज एकदमै राम्रो गऱ्यौँ।
पक्कै पनि फिल्म राम्रै बनेको छ। अब जतिजना दर्शकवृन्दहरू हुनुहुन्छ सबैजनालाई फिल्म मन पर्यो होला भन्ने नै आशा राख्छु। सायद आगामी दिनमा पनि यसरी नै प्याक भएको हेर्न पाऊँ। राम्रो कथा बनेको छ। एउटा बच्चाहरूको बालापन बेलाको साथी र आमा बुवा र छोराहरूको लागि सानो एउटा राम्रो कथा बनेको छ। सबैजनाले हेरेर माया गरिदिनु होला। माया गरेर आइदिनु भएको छ। यसरी नै आगामी दिनहरूमा पनि हाम्रो फिल्म 25 गतेदेखि सम्पूर्ण देशभरिका सबै हलहरूमा फिल्म लाग्दैछ। सबैजनाले यसरी नै राम्रो माया दिनुहोला, साथ दिनुहोला। आज जो जति पनि आउनुभयो सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै साथ दिनुहोला।
यति मजा आयो चलचित्र हेर्नलाई अनि यस्तो मजाले बनाउनु भएको रहेछ। सम्पूर्ण टिमलाई नै शुभकामना भन्न चाहन्छु, बधाई पनि धेरै धेरै दिन चाहन्छु। अनि एकदम पारिवारिक अनि एकदम इन्सपायरिङ स्टोरी जो चाहिँ हरेक बुवा आमाले छोराछोरीले हेर्नै पर्ने मुभी बनेको छ। सबैजनाले समय मिलाएर आउनुहोला, तपाईँहरूको समय खेर जाँदैन भन्नेमा म आफू पनि ढुक्क भएर तपाईँहरूलाई भने सबैजनाले हेर्नुहोला। मेरो पनि आउँदैछ बिस्तारै मैले गरेको कामहरू। अहिले 82को लागि धेरै गरिरहेको छु मैले कामहरू, अनि आउने दिनहरूमा फेरि पनि हामी भेट्नेछौँ। आजको काम भनेको चाहिँ मेरो अग्रज दाई शङ्कर थापा इस्माइल दाईको म्युजिक सबै यहाँनिर भएको, अनि मलाई पनि एकदमै धेरै खुसी लाग्यो। हामी त दाईको सङ्गतले हामी पनि प्रयास गरिरहेछौँ। आज दाईलाई धेरै धेरै शुभकामना, अनि आउँदो दिनमा मलाई पनि शुभकामना। मलाई त फिल्म कति बेला सुरु भयो कति बेला सक्यो थाहै भएन, एकदमै धेरै मलाई त इन्जोय गरिरहेको थिएँ, ला सकिएछ पो भने जस्तो भयो, एकदम मजा आएको थियो मलाई फिल्म।
घरमा भन्ने कुराले चाहिँ एकदमै म्याटर गर्छ भन्ने चिजहरूलाई चाहिँ मैले घरमा पनि लिएर गएँ। आव्यान अलिक सानै थियो यो सिनेमा सुट गर्दा, देख्न सक्नुभयो अलिक सुत्केरी सुत्केरी देखिन्छु म सिनेमामा पनि। तर भन्छ नि सिनेमाबाट तपाईँले के लिएर जानुपर्छ भन्छ नि, दर्शकले मात्र होइन एक्टर्सले पनि लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। र मैले लिएर गएको सबैभन्दा ठुलो लेसन चाहिँ हामी बच्चाहरूको अगाडि हस्बेन्ड र वाइफ हुन्छ नि सोच्दैनौँ उसको बारेमा, तर उसको सबकन्सियस माइन्डमा कतै न कतै कति ठुलो प्रभाव पारिरहेको हुन्छ सानो सानो कुराले। सो त्यो माइनामा पनि म एउटा आमा भइकन एउटा मेरो लागि ठुलो लेसन पनि थियो। जोखिम त अब हेर्नुहोस्, अब हरेक सिनेमा रिस्क हो भन्छु म, होइन? र अहिलेको बेलामा जब दर्शकले एकदम विभिन्न खालका खानेकुरा खोजिरहनु भएको छ, सिनेमामा पनि खानेकुरा एउटा बिम्ब हो, तर विभिन्न खालका सिनेमा खोजिरहनु भएको छ, केलाई रिस्क भन्ने केलाई नभन्ने भन्ने अवस्था छ, होइन? भन्नै सकिन्न कुन सिनेमाले कस्तो गर्छ भन्ने। सो अब रिस्क त प्रशान्तले लिएकै हो, होइन? तर उसलाई आफूलाई भन्न मन लागेको फिल्म चाहिँ उसले भनेको छ र एकदमै अनेस्टीका साथ भनेको छ, त्यही नै हो।